एउटा युवा जसले सिङ्गो परिवार गुमायो, त्यही परिवारको योगदानले त्यस्ता हजारौँ परिवारहरू छन्, हजारौँ सदस्यहरू छन्, त्यत्रा हजारौँ शहीदहरूलाई घरिघरि सम्झिएर प्रचण्डले सबैलाई चिने जस्तो गरिदिए पनि त हुन्थ्यो होला भन्ने लाग्दैन।
त्यो चाहिँ मनमा हुन्छ। ओहो होइन प्रचण्डले भेट्दा ओहो विवेकजी
नचिन्नु आफ्नो ठाउँको कुरा हो, तर चिने जस्तो गरिदिए पनि हुन्थ्यो। कमसेकम म शहीद परिवारको छोरा हो है, सदस्य हो है भन्दाखेरि यसो टाउको सुमसुमाइदिए हुन्थ्यो, पिर नगर्नु, तपाईँलाई हामी सहयोग गर्छौँ भनेर भनिदिए हुन्थ्यो।
त्यति त्यो त लाखौँ हुन्थ्यो, त्यति गर्दै लाखौँ हुन्थ्यो। कमसेकम प्रचण्डले हुलमुलमा भेट्दा ओहो विवेकजी के छ ठिक छ भनिदिनु, नाम लिइदिनु भयो भने त मलाई केही नै चाहिँदैन जस्तो लाग्छ अहिले पनि।
ठुलो उपलब्धि गरे जस्तो लाग्छ।
त्यस्तो लाग्छ अहिलेसम्म पनि। भोलि त मन फेरिएला त्यो त म तपाईँलाई भन्छु, तपाईँको मिडिया मार्फत प्रचण्डलाई विश्वास गरेको नाताले प्रचण्ड बाँचुन्जेल अब म तपाईँलाई भने विद्रोह त गर्ने कुरा छ। अब प्रचण्ड बाँचुन्जेल र प्रचण्डको शरीर हुन्जेल यो पार्टीमा रहन्छु होला। प्रचण्ड हुन्छ, किनभने यो पार्टीको राम्रो गरे भयो नि, नराम्रो गरे भयो नि, उपलब्धि भए पनि नभए भयो नि, परिवर्तन भए पनि नभए भयो नि, यो then चाहिँ प्रचण्डकै हो र प्रचण्डकै निम्ति हिँडे भनेर बुझौँ अहिलेलाई यतिखेर। र प्रचण्ड बाँचुन्जेल यो पार्टीमा हिँड्छु। प्रचण्ड मरेपछि अब सेकेन्ड कुरा हुन्छ।
प्रचण्डको नाममा समाजसेवा गर्छु, जस प्रचण्डलाई समाजसेवा त तपाईँ गर्ने।
गर्छु।
अनि अहिले लास्ट टाइम अझै बढी एक्टिभ हुनुभएको छ समाजसेवामा।
म सामाजिक काममा चाहिँ लाग्छु।
कतिपयले तपाईँलाई भन्दैछन् कि यो चुनावी तयारी हो,
यसो चुनावी तयारीकै यसो चुनावीको तयारी कुरा यदि पार्टीले न्याय गर्ने हो भने र त्यहाँको जनताको माग र आवाज सुन्ने हो भने अब मैले घमण्ड गरेर म सिङ्गल उम्मेदवार हो मेरो पार्टीमा।
माहौल बनाउन सुरु गरायो अलिकति अगाडिबाट, यो स्थानीय निकायको चुनावको तयारी हो।
भलै मैले भनिसकेँ, मैले नेतालाई रिझाउन सकिनँ, नेतालाई घर बनाउने पैसा हाल्न सकिनँ, नेताको लागि गाडी किन्ने पैसा हाल्न सक्दिनँ र मैले टिकट नपाउला आफ्नो ठाउँको कुरा छ। यदि मैले टिकट पाएन भने पनि फेरि म तपाईँलाई भन्छु, मैले राजनीति गरौँ या नगरौँ भोलि कुरा, तर भोलि पनि म समाजसेवी नै गर्छु। समाजसेवीको अर्थ राजनीति गर्ने होइन।
टिकट नपाए विद्रोह गर्नुहुन्न। हुन त केन्द्रीय सदस्य नपाउँदा पनि धादिङ चुपै छ, चुपै छ धादिङ।
टिकट मैले विद्रोह गरिनँ। हेर्नुहोस्, मभन्दा कैयौँ जुनियर साथीहरू राजनीतिक अवस्था नबुझेका साथीहरू के सदस्य भएको छ, म ठुलो ठुलो हेरिरहेको छु, तर पनि विद्रोह गरिनँ।
मैले त्यही भन्दैछु,
अब नेताहरूले मलाई बाहिर नेताहरूले त पर्छ 99 किन तेरो सबै हिसाबले तेरो क्याटेगोरी पुग्छ भन्नुभएको थियो, तर मेरै धादिङका मेरै मैले मान्नुपर्ने नेता पोजिटिभ नहुँदा म परिनँ। त्यसमा केही बात मैले गुनासो पनि गरिनँ, मैले उहाँलाई भेटेर गुनासो पनि गरेको छैन, म गर्दा नि गर्दिनँ। र अहिले पनि तपाईँलाई यो चुनाव सन्दर्भमा म के भन्छु भने म दलाललाई चाहिँ जित्न दिन्न, म जनताको काम नगर्नेलाई चाहिँ जित्न दिन्न। यति चाहिँ तपाईँको मिडियाबाट घोषणा गरिदिएँ।
उम्मेदवार बनिरहँदाखेरि त जनताको काम गर्छ र गर्दैन त थाहा हुँदैन नि त, कि त विगत कोट्याउनु पर्यो।
होइन, विगतको हेरेर थाहा पाइहाल्छु नि मैले, जनताले भनिरहनु भएको छ। यसो कामको नाउँमा रोड बाटो खन्ने मात्रै विकास होइन। हामी यतिलाई मात्रै बुझ्यौँ भने जनप्रतिनिधिको मिसिनले आफूले पैसा लन्च गरेर आफ्नै मिसिन लाएर बाटो खन्नु मात्रै विकास होइन। यदि यो कसैले सोचेको छ भने तपाईँ मिडिया मार्फत म यसलाई खबरदारी गर्छु। पहिलो विकास त आफ्नो चेतना हुन जरुरत छ। चेतनामा विकास भने सबै कुरा विकास हुन्छ।
तपाईँले त्यही चेतनाको विकास गरिरहँदा यसले प्रचार प्रसार गर्यो, आफ्नो तयारी गर्यो भन्दैछन् मान्छे।
अनि म राजनीतिमा लागेँ त्यतिखेर त मैले घाँस कपासकै लागि लागेँ, समानताको लागि लागेँ हो। अहिले केही नेताहरूको स्ट्राटेजी हेर्दा राजनीतिमा लागेको चाहिँ सांसद मन्त्री हुन पनि लागेको रहेछ भन्ने कुरा अलिअलि बुझिरहेको छु। तर म सांसद मन्त्री बनाउने खुरापाती गर्दिनँ, जनताको नीति नियममा जनताको काममा सम्झौता गर्दिनँ र म इमानमा बेइमान गर्दिनँ, बेइमान भन्ने काम गर्दै गर्दिनँ। मैले फेरि पनि दोहोऱ्याउँछु तपाईँको मार्फत, तपाईँको मिडिया मार्फत, म मेरो बाउको रगतलाई सम्झेर बेइमान म जिन्दगीमा गर्दै गर्दिनँ। हजार पटक भन्छु, हजार एकचोटि भन्छु, म बेइमान गर्दिनँ।
प्रचण्डको ताकतै यही हो भन्छन् कि जति धोका देऊ, जति जकड, जति चाप, जति अठ्याउ, माओवादी हल्लिन्न, प्रचण्ड हल्लिनन्, डराउँदैनन् प्रचण्ड। किन? झुक्क्याउँदा झुक्किने कार्यकर्ताहरू छन्।
होइन, प्रचण्ड भावना बग्ने मान्छे हो, राम्रो मान्छे हो प्रचण्ड। तर प्रचण्डलाई प्रचण्डका छेउका जाली फटाले बिगारे, प्रचण्डका जाली फटा छेउकाले बगाइदिए।
प्रचण्डलाई कसले बगाइदियो त त्यसो भए?
जस्तै तपाईँलाई भनिदिउँ म अहिले तपाईँलाई म भनिदिउँ, प्रचण्डको कान्छी छोरी अहिले जो चाहिँ गङ्गाको र उहाँको चाहिँ हस्बेन्डको उहाँको जङ्गको कुरा छ, प्रचण्डले प्रस्ताव गरेको चाहिँ सिसी होइन।
को हुन् तिनीहरू?
रेणुदालको कुरा गरौँ, हुन त रेणुदाल दिदीले मलाई चिन्नुहुन्न, अस्ति मात्रै प्रदेशको मिटिङमा म दिदी त्यहाँको मान्छे हो नि भने दिदीले नम्बर त लिनुभएको छ, फोन गर्नुहुन्छ मलाई थाहा छैन होइन। तर जस्तै प्रकाशको कुरा गरेको छ, गर्छ, आज प्रकाश त बितेर गयो, तर अरूका छोराछोरीहरू सँगैका नेता छोराछोरीहरू पढ्न कहाँ कहाँ लगेर पढाए, आज अमेरिकामा छ। तर प्रचण्ड यस्तै मान्छे हो, प्रचण्डले छोराछोरी बन्दुक बोकाएर हिँडायो। रेणु दिदीहरू, गङ्गा दिदीहरू पार्टीमा हिँडेकै मान्छे हुन्, तर मान्छेलाई वेदना हुँदैन।
तपाईँ हिँड्ने होइन, तपाईँ हिँड्ने होइन,
म तपाईँलाई यही म पनि हिँडेको हुँ, म भन्छु ठिक छ, म नि हिँडेको हुँ, तर म तपाईँलाई यो मिडियामा के जोड्छु भने नि, अरे यार कमसेकम बुढेसकालमा आफ्नो सहारा छोरो मरेको छ, छोरो कुलङ्गारे फटा डाँका चोरै होस्, वेदना हुँदैन। यो वेदनाको विरुद्धमा लेख्ने हाम्रो समाजका शिक्षित एजुकेटेड जेन्टलम्यान भन्नेहरूको स्ट्याटस हेर्नु त कति क्रूर छ। त्यही भएर म त भन्छु, मैले 5 कक्षा पढाएँ, मलाई गर्व लाग्छ, मैले धन्न यो बुर्जुवा शिक्षा चाहिँ लिन छ है। म हुन त मैले 5 कक्षा पढेर पार्टीमा हिँडेको, तर म ती बुर्जुवा डिग्री गर्ने भन्दा म एक स्टेप माथि रहेछु है। कमसेकम मसँग मानवता त छ, भावनात्मक छ। तपाईँ म जोड्दै थिएँ, गङ्गा दिदीहरूलाई प्रस्ताव प्रचण्डले गर्नु भएन, उहाँलाई त्यो आसेपासे छ नि डाँका चोर फटा भन्छु म, त्यो पार्टीको नेतै भए पनि तिनले आफ्नो पद हटाउन निमित्त फेरि मन्त्री खाना फेरि टिकट पाउनको निमित्त प्रचण्डलाई फगाउनलाई नाम प्रस्ताव गरे। बुढाले पनि त्यहाँ ध्यान दिनु भएन, बुढाको त्यहाँ अलिकति ध्यान। त्यही भएर म भन्छु प्रचण्डलाई मैले भेट्न अहिले मैले चाहिँ टाइम मिलाउँदैछु, प्रचण्डसँग मैले टाइम, अरू सबैले प्रचण्डलाई भेट्दा पद माग्छन्, पावर माग्छन्, म चाहिँ प्रचण्डलाई भेटेर मैले भनेको छु, मैले उहाँको चाहिँ मार्फत उहाँको सहयोगमा पठाएको छु, आधी घन्टा टाइम प्रचण्ड र मेरो मात्रै बोल्ने, अध्यक्ष र म मात्रै भेट्ने भनेको छु मैले। म त्यतिखेर उहाँसँग केही माग्दिनँ, एउटा कुरा माग्छु, त्यो भनेको सारा जनता र सारा कार्यकर्ता म जस्तो सहित परिवारले चाहेको प्रचण्ड माग्छु।
बन्नुहुन्छ जस्तो लाग्छ।
म सायद
कति वर्षदेखि भन्यो होलान् मान्छेहरू, कति वर्षदेखिको रोयो होलान् ती, होइन होइन, त्यो शहीद परिवार हरेक दिन रोएको छ,
कसैले भनेको छैन अहिलेसम्म प्रचण्ड त्यो कुरा होइन, यसो शहीद परिवारले प्रचण्ड नजिकबाट भेट्नै पाएकै छैन, होइन उहाँले भेट्न पाएकै छैन, डाका फटाले पनि धेरै हालेको छ, होइन उहाँलाई चाहना छ प्रचण्ड,
ती अपाङ्गहरू हरेक दिन रोएका छन्। प्रचण्डलाई चाहनै छैन होला नि त भेट्ने, प्रचण्डलाई भेट्ने चाहना नभएर पो हो कि।
होइन प्रचण्ड भेट्न चाहना छ तर भेट्न दिएको छैन क्या।
तपाईँले भेट्नु भएको छैन, कसरी थाहा हुन्छ प्रचण्डलाई भेट्ने चाहना?
त्यही त होइन, यसो मलाई केही साथीहरूले सिसीको चाहिँ यो चाहिँ महाधिवेशनमा भेटौँ भन्थ्यो, मैले भने भेट्न जाँदा पद माग्छ, पद माग्नु म भेट्दिनँ भने होइन, तर इमान्दारीपूर्वक भेट्न पाएको छैन। त्यस कारणले गर्दाखेरिमा म त भन्छु प्रचण्डले इमान्दारीपूर्वक भेटेर प्रचण्ड माग्ने हो हामीले। र हामी जस्तोको वेदना सही बाटो पार्टी डाका फटालाई चाहिँ अलिकति स्थायी ल्याउनु पर्यो र एकचोटि चुनाव उठेपछि दोबारा किन उठ्नु पर्यो मान्छे, एकचोटि मन्त्री भएपछि दोबारा किन हुनु पर्यो मन्त्री भन्ने कुरा चाहिँ माग्छु म प्रचण्डसँग। तर मलाई सांसद पद कहिले माग्दिनँ र म भनेको छु प्रचण्डसँग मैले पद माग्ने र मैले मान्ने माग्ने भने म सांसद 64मै पनि हुन्थेँ, म 74मा पनि हुन्थेँ होइन, तर म कहिले पनि माग्दिनँ र अब पनि माग्दिनँ। अब पनि मलाई 2-5 चुनावै नदिए पनि म माग्दिनँ र म बाँचुन्जेल चुनावै उठ्न नपाए पनि प्रचण्डसँग माग्दिनँ।
अन्धभक्ति छ,
प्रचण्ड बाँचुन्जेल चाहिँ म अन्त भक्ति गर्छु प्रचण्डको लागि चाहिँ, फेरि है प्रचण्डको परिवारको लागि।
सिद्धान्तको होइन प्रचण्डको
सिद्धान्त कहाँको सिद्धान्त? सिद्धान्त के छ अहिले हामीसँग? सिद्धान्त कुरा के गर्नुहुन्छ तपाईँ? अब तपाईँ बताउनुहोस्, माओवादी पार्टीको को चाहिँ सिद्धान्त ब्रिफिङ गर्ने को? प्रभाकर, अनन्त, यिनी होइनन्?
हो।
सुनिल दाई यिनी होइनन्? मैले सामान्य यो नाम ल्याएँ, खैर यो तपाईँ मार्फत अब के हुन्छ होइन, मैले नाम ल्याएँ सामान्य के यी होइनन्। यिनीहरूका बालबच्चा कहाँ छन्? यिनीहरूको लाइफ स्टाइल कहाँ छन्? रोल्पाबाट चप्पल लाएर काठमाडौँ आएका हाम्रो पार्टीका नेताहरूको काठमाडौँमा घर छ। सिद्धान्त कुरा गर्नुहुन्छ, फेरि घर पनि बनाउनु हुन्न भनेको छैन।
घर पनि नभनौँ, बङ्गला भनौँ न
बङ्गला होइन, गाउँबाट चप्पल लाएर काठमाडौँ छिरेर कसैको फ्याक्ट्रीमा मजदुर गरेर माओवादी पार्टीमा हिँडेका नेताहरूको आज कहाँ सम्पत्ति कति छ? सिद्धान्त कुरा गर्नु, तर सिद्धान्त कुरा त छँदै छैन होइन, किनभने अहिले हामी सिद्धान्त चुनाव उठे पैसा खर्च गर्नुपर्छ भन्छ होइन, सिद्धान्तले चुनाव जितिन्छ र कुरा यही आउँछ होइन।
भन्ने सिद्धान्तको राजनीति नगर्ने।
होइन यसो सिद्धान्तको मैले भने नि, मैले मेरो बाबुको सिद्धान्त छोड्दिनँ, सिद्धान्तै हो त्यो, मेरो त्यो बाबुको आदर्श हो, म मेरो बाबाको आदर्श छोड्दिनँ। र प्रचण्ड बाँचुन्जेल प्रचण्डले जो अहिले तपाईँले भने जस्तो रट्टान मारेको छ नि, प्रचण्डले भनेको कुरा चाहिँ यो चाहिँ एकहोरो बनाउँछ भन्ने चाहिँ त्यो एकहोरो चाहिँ छोड्दिनँ। र प्रचण्डको चाहिँ देवसानपछि मैले भने तपाईँलाई फेरि मलाई मैले बा बित्दा तत्काल बाको क्रिया गर्न सकिनँ, पछि त मैले गरेँ खुल्लाकालमा, तर मैले प्रचण्डको चाहिँ क्रिया त के गरौँला, तर कपाल चाहिँ मैले काट्छु उहाँको सम्झनामा।
यति चाहिँ तपाईँको मिडियाबाट भन्ने ल,
त्यति धेरै माया गर्नुहुन्छ प्रचण्डलाई।
त्यति गर्छु।
मैले एउटा मान्छे सम्झाएँ यहाँलाई, दुर्गा प्रसाई, तपाईँ राम्रोसँग चिन्नुहुन्छ। उहाँले के भन्नुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने प्रचण्डलाई नदेखिकन प्रचण्डको अन्धभक्त बनेको मान्छे हो म, र मैले प्रचण्डलाई धेरै सल्लाह दिएँ, धेरै सुझावहरू दिएँ, तपाईँले जस्तै सल्लाह दिन्छु, सुझाव दिन्छु, तपाईँ त्यो घेरा तोड्नुहोस् भनेर भन्छु भनेर धेरै सम्झाएँ, तर प्रचण्ड सम्झिनु भएन।
मैले चिन्दिनँ, मिडियामा देखेको हो।
मैले सोचेको प्रचण्ड अहिले रहनु भएन।
बास कुरा ठिकमा आउनुभयो तपाईँ। अब राजनीतिक कुरामा आउनुभयो। म यसैलाई दुर्गा प्रसाईहरू जस्तो मान्छेको सल्लाह लिनु भएर यस्तो भएको हो पार्टी। दुर्गा प्रसाईहरू पार्टीमा रगत बगाएर आएको मान्छे हो, बलिदान गरेर आएको मान्छे हो।
अनि दुर्गा प्रसाई त
म तपाईँलाई रोकेँ, अझै भन्छु, राजनीति गरेर आएको मान्छे हो। उहाँ त प्रचण्ड पावरमा हुँदा पावरको केन्द्रीकृत गरेर, पावरलाई सेन्ट्रलाइज गरेर, पावरलाई युज गरेर आफू मालिक बन्न आएको मान्छे हो। तपाईँलाई म एक कुरा जोगेँ, केही यो देशका चाहिँ हामी यो समाजको चाहिँ अब्बल के भन्छ अरे, त्यसलाई के भन्छ अरे, विद्वान भन्ने मान्छे हो। जस्तै सामान्यतः म केही मान्छेको नाम लिन्न, अहिले म नाम लिन्न। हिजो माओवादी पार्टी जनयुद्धमा हुँदा कहाँ भने तिनीहरू माइजर मण्डलामा माओवादीहरू आतङ्ककारी हुन्, मान्छेमा हत्यारा हुन्, यिनलाई लगेर जेल हाल्नुपर्छ भन्थे हो।
तपाईँको नेता घाँटी जोडेर हिँड्नु भएको छ,
पक्नु म त कुरा आउँदैछु, मैले माने हो, उहाँले भन्नु ठिक छ। उहाँहरूसँग फेरि पहिलोचोटि प्रचण्डले प्रधानमन्त्री पद शपथ ग्रहण गरेपछि म बालुवाटारमा सम्यक बसले सँगै पुगेरहेछु म त्यो बेलामा। उहाँले प्रचण्डलाई गरेको ब्रिफिङ सुन्दा म दङ परेँ। के भन्नुभयो भने अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू, यो देशमा तपाईँभन्दा कोही छैन, तपाईँ मात्रै हो महाराजा, तपाईँभन्दा कोही दुनियाँ छैन, तपाईँ जस्तो बहादुर, तपाईँ जस्तो राम्रो मान्छे छैन भनेर भन्नुमा भन्ने त्यही उहाँहरू। त्यसपछि प्रचण्ड पावर के कम भएको थियो, फेरि त्यो गोर्खा फुजेलको कृष्ण अधिकारीको हत्या केसमा म यहीँ आउँछु, मेरो बाउलाई पनि समाएर आर्मीले मारेको। ती विद्वानहरू कहाँ छ? यो देशमा डेमोक्रेटिकका हिमायतीहरू कहाँ छ? नेपालको संविधान जुन बेला बेला जारी भयो, संविधान जारी भए चाहिँ नेपालको कानुनमा मान्छे मार्ने कानुन छ। उहाँहरूको भाषामा माओवादी त आतङ्ककारी हो, माओवादी मान्छे मार्यो ठिक छ, तर राज्यले मान्छे मार्न पाउँछ? ल र मेरो बाउलाई सुन्नु, बस आतङ्ककारी, मेरो बाउ आतङ्ककारी हो, 52 वर्ष बुढो आतङ्ककारी कसरी भयो?
राज्यले आतङ्ककारी मार्यो रे।
म यो तपाईँ मिडिया मार्फत म भन्छु, लडाइँमा मरेका मेरो दाइ र भाइप्रति म त्यो धेरै चिन्ता लिइरहेको छैन। मेरो बाउलाई किन समाएर मार्यो? त्यो काभ्रेको महिला सुनार बहिनीलाई ती आर्मीले किन चाहिँ बलात्कार गरेर मारेको, किन मारेको, यसको विषय बोल्नु पर्दैन। त्यसपछि म आउँदै थिएँ, अनि अलिकति प्रचण्डसँग पावर के कम भएको थियो, फेरि माइजर मण्डलामा प्रचण्डलाई त हेक बनाउनुपर्छ। मैले भन्न आँटेको कुरा कहाँ के भने यो विद्वान र शिक्षित मान्छेहरूले देश बिगारिरहेको छ क्या। यो कहाँ भने उहाँहरूले कहिले के सल्लाह दिने, कहिले के सल्लाह दिने, सल्लाह के दिने भने उहाँहरू आफूलाई मात्रै फाइदा हुने सल्लाह दिने कुरा बुझ्नुभयो भने। त्यसैले गर्दा यो दुर्गा प्रसाईहरू जस्तो मान्छे, त्यस्तै मान्छेहरू हो तिनीहरू पनि हो, त्यस्तै मान्छेहरूले सल्लाह दिएर बहकाइमा लगाए भएर
उहाँ प्रचण्ड चिन्तामा हुनुहुन्छ अहिले, प्रसाईजीसँग सम्बन्ध छैन भनेर त्यही आइरहेछ कुरा।
केही चिन्तामा छैन। यदि
उहाँ दुर्गा प्रसाई स्वयं होइन मार्सी चामल खाएर, मार्सी धानको भात खाएर केपी ओली र प्रचण्डको मिलन गरेर आएको,
यसो छ, मार्सी चामलको चाहिँ विज्ञापन अझै गर्नुपर्छ होइन?
त्यो पनि तपाईँहरूलाई धोका हो।
यसो मार्सी चामलको विज्ञापन त अझै गर्नुपर्छ, किन गर्नुपर्छ भने नि त्यो
मलाई विश्वास छैन भोलि तपाईँ माओवादी हो भन्नु, प्रचण्डले अर्को पार्टीको नाम दिनुहुन्छ, त्यसपछि ल म त्यही प्रचण्डको पार्टी हो।
ठिक छ। मैले भने नि अघि नै, प्रचण्ड राप्रपा भयो भने म राप्रपामा भोट हाल्छु, हलो चिन्हमा। प्रचण्ड कि बाचुन्जेल मैले भनिसकेँ। अब मार्सी चामलको त अलिक ब्रिफिङ गर्नुपर्छ, प्रचण्डले खाइदिएर अलिक मार्केट बढिया छ होइन, सेलिब्रेटी भएको छ, त्यो हाम्रो त्यो नेपाली उत्पादन राम्रो गर्नुपर्छ।
ठिक छ नेपाली उत्पादन
तर त्यो भित्रको चिन्तन मनन छ नि, त्यो त दुर्गा प्रसाई ओभर स्मार्ट बन्नेको हो क्या।
किन राम्रो थियो नि, देशको दुईटा कम्युनिस्ट पार्टीहरू एक ढिक्का हुनु, अगाडि बढ्नु।
म त तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु, तपाईँसँग आज माग गर्छु, कुनै बेला तपाईँहरूसँग तपाईँले मिल्छ भने दुर्गा प्रसाई केही यो देशको चाहिँ के अरे चाहिँ विद्वान भन्ने हिमायतीहरूसँग राखेर मलाई एकचोटि बोल्ने वातावरण मिलाइदिनुहोस्। उहाँहरूसँगै म टेबल टक गर्छु उहाँहरूसँग, फेरि उहाँको अलि अलि पछाडि कुरा सुनेर त केही लाग्दैन। त्यस कारणले गर्दा म तपाईँलाई भन्छु
तपाईँ सर्वस्व गुमाएर जनयुद्ध लडेको मान्छेलाई त भेट्न मान्नुहुन्न, हामीलाई के मान्नुहुन्छ?
होइन,
हामी त मिडियाको सोर्स गरेर, म यो मिडियाबाट भनेर त्यो पनि 2 महिना अगाडिदेखि डेट लिगेर अनि भेट्नुपर्छ।
त्यसैले त बिग्रेको छ नि, त्यसैले त बिग्रेको, हामी समान भएनौँ नि, त्यही भएर त यही समानको विरुद्धमा लागेको। हेर्नुहोस् हजुर, अब समान भएन असमानको खाडल भयो। अब सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल लेखेको छ, तर बहुदलीय व्यवस्थामा हामी डिपेन्ड छौँ होइन। बरु अहिले हिजो आज यसो सुन्ने गर्छु म, पञ्चायती व्यवस्था ठिक थियो है, अहिले त सबै राजा धेरै भए भन्ने पीडा वेदना छ। यसलाई क्रस गर्नुपर्छ प्रचण्डले, मलाई लाग्छ क्रस गर्नुहुन्छ। अहिलेसम्म हामी बुखेचा सरकार भइरहेछौँ, हामी अहिलेसम्म सिङ्गल बहुमत भइसकेका छैन। त्यसो हुँदा पनि क्रस गर्नुपर्छ। यदि क्रस गर्न सक्नु भएन भने मैले भने मेरो बाउ त बितेर गए, अब उही राम राम भन्ने हो, त्योभन्दा बेसी केही गर्न सकिँदैन। राम राम भन्ने पाएछ भने काँध हाल्छु, नपाए भने कपाल खोलेर फाल्छु, बास यति गर्छु।
तपाईँलाई एकचोटि घोचौँ,
ठिक छ।
तपाईँले योगदानको कुरा गर्नुभयो कि पार्टीमा, तपाईँकै गाउँपालिका अध्यक्षलाई सम्झिनुहुन्छ, उहाँको योगदान कति छ जनयुद्धमा? मैले पार्टीको कुरा गरिनँ, त्यही भएर मैले भनेको तपाईँलाई घोचौँ भनेर।
म उहाँको अब यसो छ, मैले जिन्दगीमा अब म अब जिन्दगीमा नाम नलिने केही पात्र मध्येको उहाँको नि छ मैले होइन। त्यसैले गर्दा अब योगदान त उहाँले घर परिवारले गरिरहनु भयो होला, गरिरहनु भएको छ होइन।
पार्टीको लागि त गर्नुभएको छ, मैले भने ठिक छ,
अब पार्टीलाई गर्नु भएको छ नि उहाँले पार्टीभित्र यसो उहाँको पार्टीका के
कसलाई गर्नुभयो त त्यसो भए? न जनयुद्धलाई न पार्टीलाई, मैले त पार्टीसम्म स्वीकारेको थिएँ बरु।
यसो छ होइन, उहाँले योगदान घर परिवारलाई र केही नेताहरूलाई गरिरहनु भएको छ, त्यसैले उहाँलाई ठिक छ। फेरि यसो छ, अनि एक दिन मैले एउटा साथीलाई भनेको थिएँ, साथीहरू हामी यात्रामा छौँ, बहकामा बक्किन्छौँ र अलिक पर पुगेपछि हन्डा ठक्कर खान्छौँ, अनि उसले पछाडि फर्केर सम्झेर मुन्टो फर्काएर हेर्दा न उनी रुन सक्छ न उनी हाँस्न सक्छ, ऊ मात्रै फिस्स फिसफिसाउन सक्छ। त्यसैले म उहाँको लागि के भन्छु भने उहाँ जुन स्ट्राटेजीमा हिँड्नु भएको छ, उहाँले हन्डा ठक्कर खाएपछि न उहाँ रुन सक्छ न उहाँ हाँस्न सक्छ, केवल उहाँले मलाई सम्झेर मात्रै उहाँले यसो हल्का फिसफिसाउन सक्नुहुन्छ।
त्यस्तो नभन्नु न, तपाईँले बोकेर हिँडेको मान्छे हो कुनै बेला,
मैले बोक्न त धेरै मान्छेहरूलाई बोकेँ
खुलेरै बोक्या हो नि तपाईँले।
जिन्दगीमा। बाउपछि पहिलोचोटि 64को संविधान सभाको चुनावपछि धादिङ बेसीमा दिनभरि साइलाम जमघटे कमिटीलाई बोक्यो, काँध अहिलेसम्म दुखिरहेछ। तर अहिले मलाई लाग्छ उहाँ नै म प्रति पोजिटिभ छैन र त म बुझ्छु। खैर उहाँकै कुरा हो त्यो होइन, उहाँ होस् नहोस्को मलाई सरकारको विषय छैन। पार्टीमा उहाँ नि काम गर्ने मान्छे, म पनि पार्टी काम गर्ने मान्छे होइन।
घरिघरि सम्झाउनुहुन्न, मैले तपाईँलाई बोकेको पनि भनेर,
उहाँले सम्झिनु हुन्छ हुन्न मलाई थाहा छैन, तर मैले सम्झाउनु पनि जरुरी किन अहिले किनभने मैले उहाँसँग त्यति धेरै आशा पनि छैन
मेरो काँधको उपचार गर्नुपर्ने छ भनेर भन्नु न। मसँग छ नि एन्सर, किन गर्नु पर्यो तेरो काँधको उपचार भन्दाखेरि भनिदिनुहोस् न। म पनि त्यही, मलाई पनि अरू कसैले बोकोस् भन्ने चाहना छ, जनताले बोक्नका लागि त्यो काँधको उपचार गर्नुपर्ने छ भनेर भन्नु न।
होइन, मलाई उहाँसँग त्यति धेरै ठुलो आशा पनि छैन। म प्रचण्डसँग धेरै आशा राखिरहेको छैन, उहाँसँग झन् म धेरै आशा छ। उहाँ एउटा नाते केन्द्रीय सदस्य, सामान्य केन्द्रीय सदस्य हो, धादिङको इन्चार्ज हुनुहुन्छ।
त्यही सामान्य केन्द्रीय सदस्य तपाईँहरू पाउनु भएको छैन, अरूलाई सामान्य भन्नुहुन्छ,
ठिक छ, त्यो पनि राम्रै कुरा छ। उहाँहरूकै भाग पुगेको छैन, अनि लिउँला नि पछि भाग पुगेपछि।
अरू अगाएपछि र अल पहल।
ठिक छ, अगाडि भ्याएपछि लिन्छु, तर फेरि म अगाउँदिनँ, किनभने म अगाउने बाटो लाग्दिनँ।
विवेकजी, म तपाईँलाई अन्त्यमा छु म लगभग।
ठिक छ,
अब नेपालको भविष्य के होला? एउटा कुरा जोडेँ, केन्द्रका नेताहरू बोलेको त मैले धेरै सुने, मैले सोधेँ पनि, फेरिदिनुहुन्छ कुरा उहाँहरू।
हजुर
एमसिसी पारित भयो, म राष्ट्रिय राजनीतिमा आएँ, एमसिसी पारित भयो।
हजुर,
कतिले भने अमेरिकी सेना आउँछ, कतिले भने छोरीचेली असुरक्षित हुन्छन्, कतिले भने यो देशद्रोह हो, आइपिएसको अङ्ग हो। तर गाउँमा के पुगेको छ सन्देश कसैले भन्न सकेका छैन।
यसो छ,
एमसिसीलाई बुझ्दै नबुझिकन बोले यिनीहरू भन्नेहरू पनि छन्।
हजुर
धारा धारा बुँदा बुँदा म स्पष्ट बनाइदिन्छु, राखौँ एउटा खुला मञ्चमा कार्यक्रम भनेर भन्नेहरू पनि छन्।
हजुर हजुर,
तपाईँले गाउँमा के भनेर बुझाउनु भएको? तपाईँलाई पनि कोही कोहीले सोध्छन् होला है, के हो यो एमसिसी भनेको भनेर।
होइन सोधिरहेको छ। एमसिसी पासै भएको दिन त मलाई साथीले सोध्नै दिनु भएन। अब यो राष्ट्रिय राजनीतिमा हुन त मेरो हाइटबाट राष्ट्रिय राजनीति विषयमा ब्रिफिङ हुँदा हाइट पुग्ला नपुग्ला थाहा छैन, तर म
तपाईँ जुन ठाउँमा हुनुहुन्छ म त्यही ठाउँकै प्रश्न गरिरहेको छु नि त।
के भन्छ यो राष्ट्रिय राजनीतिको प्रभाव नै गाउँमा पर्छ अहिले होइन। अहिलेको मिडियाको जमाना आयो, त्यस कारणले गर्दा एउटा सामान्य गाउँको मैले यो एमसिसी विषयमा भन्ने थिएन। मैले के भने म एक दिन कोठामा बसिरहेको थिएँ, घालचोक गाउँको एउटा आमा दुध बोकेर आइरहनुहुन्थ्यो, मलाई चाहिँ बाबु एमसिसी पास पनि अब के हुन्छ, सेना आउँछ त सोध्नुभयो। त्यसैले मैले यसो सामान्य गाउँको वृद्ध आमालाई पनि, सामान्य भारी बोक्ने एउटा मजदुर दाइलाई पनि, सामान्य खेतमा किसान गर्ने किसानी बालाई पनि र चुल्हा चौकामा गर्ने भाउजूलाई पनि कति धेरै एमसिसीको चर्चा रहेछ। यसैमा म तपाईँलाई के कुरा जोड्छु भने अब यो एमसी हाम्रो देश विकासोन्मुख देश हो। यसले तपाईँको चाहिँ यसले अब आर्थिक सहायता कुरा त राम्रो कुरा छ, यो राम्रै पाटो थियो, तर यसमा अलिकति आइपिएसको अङ्गको चाहिँ अलिकति त्यो चाहिँ तपाईँको सिआइएको चाहिँ अलिकति अङ्ग, यसले राष्ट्रिय राजनीतिमा के यसले चाहिँ रणनीति महत्त्व ल्याउँछ भने मेरो बुझाइ है आजसम्म, आजको दिनसम्म अमेरिका भनेको चाहिँ विश्वको पावरफुल राष्ट्र हो र अमेरिकाको वासिङटनबाट होइन त्यो तपाईँको चाहिँ पेन्टागनबाट दुईवटा कुरा चाहिँ विश्वको नीतिमा, एउटा आर्थिक नीति, अर्को चाहिँ सुरक्षा नीति चाहिँ विश्वको पिसफुल हो। र त्यो अहिले अमेरिकालाई चाहिँ चाइनाले चाहिँ त्यसलाई चाहिँ चुनौती दिइराखेको छ र चाइना हामी विश्वको अब पावरफुल हुँदैछ है भनेर अब गएर चाहिँ चाइना बढिरहेको बेलामा उसले आर्थिक सहायता दिने त्यो राम्रो पार्ट छ। तर अहिले साथै एउटा सानो क्लिप्स के हालिदियो भने उसले नेपालको जस्तै तपाईँ नेपालको मुस्ताङ र तपाईँको चाहिँ गएर नुवाकोट र चितवनमा क्याम्प खडा गर्न आँट्यो। किन गरेर त्यो किन त्यहाँ स्टेसन किन बनाउन आँट्यो भने त्यसले अमेरिकाको गतिविधि लिने, अमेरिका वास्तविक सेनामा कतिको बलियो छ, आर्थिक अवस्थामा कतिको बलियो छ र अमेरिकाले सेनालाई कतिको च्यालेन्ज गर्न सक्छ त होइन, चाइनाले कति च्यालेन्ज गर्न सक्छ भने उसले गुप्त चाहिँ त्यहाँको चाहिँ सूचना चाहिँ लिने एउटा संयन्त्रै हो, त्यो संयन्त्रै हो। तर अमेरिकी सेना आएर नेपालमा बस्छ, क्याम्प खडा गर्छ भन्ने प्रति त मलाई त्यो धेरै विश्वास छैन। किन छैन भने म धेरै देशहरूको राजनीति माहौल हेर्छु, फेरि पनि के छ भने नेपाललाई खतरा त त्यो धेरै देख्दिनँ, तर खतरा पनि नेपाललाई के छ भने यही कारणले होइन यही कारणले गर्दा चिनले तपाईँको चाहिँ के भन्छ अरे त्यो चाहिँ अब चाहिँ त्यो अमेरिकी सेनाको क्याम्पमा हानेको बम त त्यो त एक लाइनको मिस्टेकले त काठमाडौँ सिटीमा खस्छ, नुवाकोट त चिनबाट काठमाडौँ हुँदै आउनुपर्छ।
चिनले कान बटारिदिन्छ भन्ने हो।
त्यसो हुँदाखेरि अलिकति डेन्जर चाहिँ छ। त्यसैले यसलाई म तपाईँको मिडियामा तमाम राजनीति गर्ने नेताहरूलाई म अर्को एउटा घटना जोड्छु। अहिले यो त समय सन्दर्भ छ। एउटा कुनै नेताले, मैले नाम बेसी कुनै एउटा चाहिँ नेताले मलाई लाग्छ यो चाहिँ मनमोहन अधिकारीले भने हुनसक्छ, उहाँले दुईवटा कुरा भन्नुभएको छ। इमान्दार नेता हुनुभन्दा इमान्दारी जनता हुन धेरै कठिन छ र हजार जनता कार्यकर्ता बिग्रेर केही हुँदैन, तर एउटा नेता बिग्रियो भने देश बिग्रन्छ, खत्तम हुन्छ भन्ने कुराको चाहिँ अहिले रुस र युक्रेनको लडाइँमा म हेर्छु क्या, रुस कहाँको रुस कहाँको युक्रेन, युक्रेनको राष्ट्रपति नेता जो उसको चेयरपर्सन होइन, चेयरपर्सनले म त्यहाँको सिपाही र जनतासँग लड्छु, मरेन म यो देशमा मर्छु, राष्ट्रता झल्कायो। आज हेर्नुहोस् रुसलाई हम्बे हम्बे धम्मे धम्मे, जहाँ कि रुस र युक्रेनको हिसाब हेर्दाखेरिमा 2 घन्टामा युक्रेन ध्वस्त हुन्छ, रुसले ध्वस्त बनाउँछ। खास चाहे चाहिँ रुसले युक्रेनलाई हमला गरेर अमेरिकालाई देखाउन चाहे, मेरो शक्ति देखाउन चाहेको थियो, तर त्यही भएर इमान्दार सक्षम नेताले त्यो भूमिका निर्वाह गर्नुपर्छ। तर तपाईँकै मिडियामा त्यो जोड्दै मैले भने नि, नेपाल सन्दर्भमा एमसिसी पास गर्नु पर्ने नै थिएन क्या। नेपालका भ्रष्टाचारी करप्सन मात्रै गरिदियो भने, यदि कोहीसँग दम छ भने नेपालको एकचोटि 500 र 1000 नोट मात्रै क्यान्सल गरिदिउँ न, र तपाईँको चाहिँ नेपालका ठुल्ठुला घरानेहरूले नतिर्ने रासो मात्रै उठाइदियो भने पनि कहाँ हो कहाँ काफी विकास हुन्छ, त्यति गर्दै हुन्थ्यो है। आर्थिक सहायता ठिक छ, तर अलिकति यो चाहिँ यो इन्डो पेसिफिक सिस्टमले त्यो चाहिँ सिआइएको चाहिँ एजेन्टको सिस्टमले अलिकति गाह्रो चाहिँ बनाएको छ। फेरि के छ भने मैले व्याख्या गरिरहँदा अब राष्ट्रिय घटनाक्रम अहिले भर्खरै एउटा हुन्छ, अहिले भर्खरै अर्को हुन्छ, किनभने हामी तरलता फेरि हाम्रो देश सानो देश छ, सानो देशमा दुईवटा ठुल्ठुला राष्ट्रहरूले हामीलाई चेपेको छ, त्यसले गर्दा हाम्रो चाहिँ तरलता भइरहेको छ। यो तरलतामा म तपाईँको मिडिया मार्फत राष्ट्रिय लेभलमा हाँक्ने नेतृत्वहरूलाई के भन्छु भने तपाईँहरू सही हुनुहोस्, तपाईँहरू इमान्दार बन्नुहोस्, सुध्रिनुहोस्, सुध्रिनुहोस् होइन हजारचोटि सुध्रिनुपर्छ।
सुध्रिनुहोस्, अझै पनि नेता मान्छौँ।
तपाईँको हजार हाउभाउ, तपाईँहरूको खाने बस्ने उठ्ने सुत्ने, तपाईँहरूको कोठाको डल्लो पनि फेर्नुपर्छ, तपाईँहरू बस्ने कुर्सी पनि फेर्नुहोस्, तपाईँहरू लाउने ज्याकेट पनि फेर्नुहोस्, तपाईँ लाउने घडी फेर्नुहोस्। 500को घडीको समय र 5 लाखको घडी समय एउटै हो क्या। सुध्रिएर राष्ट्रिय निम्ति लड्नुभयो भने, लाग्नुभयो भने एक एक रुपियाँ सबै नेपालीसँग ल्याउँ त देश विकास हुन्छ, केही गर्नु पर्दैन। महिनामा एक दिन म जस्तो नेता र ठुलो नेता पनि एक दिन तपाईँले म हेर्छु कि बेला बेला फेसबुकमा फेरि म यसलाई जोड्छु, कोट लाएर साबेल समाएको फोटो हाल्दा जनताले पत्याउँदैनन् क्या। साबेल समाउने ती मजदुरको हामीले हेरेको छैन कट्टु र गन्जी। अनि धान दिवस आउँछ, म ड्रामा नाटक हेर्छु, रातो कार्पेटमाथि त्यो दौरा सुरुवाललाई कोटको लगाएर त्यो धानमा लगाएर पानी हाले म रमिता हेर्छु, कोट लाएर त्यो वातावरण दिवसमा त्यो के भन्छ नि त्यो के अरे त्यो रुख रोपेर हालेको पानी, त्यसरी जनताले पत्याउँदैन। एक दिन किसान बनेर काम गर्नुहोस्, महिनाको एक दिन वास्तविक सामाजिक काम गर्नुहोस्, गैँची बेल्चा चलाउनुहोस्, पुल पुलेसम्म गएर काम गर्नुहोस्। काठमाडौँको नाली एक दिन कोट प्यान्ट लाएर होइन क्या, घट्टु लाएर एक दिन पुराभरि 4 घन्टा ल 4 घन्टा त्यसै
हरेक नेताले महिनाको एक दिन श्रमदान गर्नु पर्यो राष्ट्रका लागि।
त्यो एकदम त्यो गऱ्यो भने देश त हेर्नुहोस्
कुनै एउटा कृषकको फार्ममा गएर गर्नुहोस्, ठिक छ।
10 वर्ष चाहिँदैन, 5 वर्षमा काफी छ। म तपाईँले जोडेको भने नि, तपाईँले कोट लाएर मैले फलान काम गरेँ भनेर साबेल बेल्चा कुर्ची फेसबुकमा हालेको महत्त्व राख्दैन, यसको महत्त्व नै छैन। तपाईँलाई म भनौँ, विजय थपलियाले गाउँमा भारी बोक्दैन भनेको थाहा छ क्या, मैले भारी फोटो हालेर अर्थ हुँदैन।
हो,
मलाई अर्थ लाइक र फेसबुकको लागि काम गर्ने होइन क्या, वाहवाको लागि काम गर्ने होइन, कामका लागि काम गरौँ। मेरो यो सल्लाह वास्तविक काम।
वास्तविक मान्छेले देख्नु पर्यो।
त्यसले म भन्छु तपाईँ वास्तविक काम गर्नुपर्छ, गरिन्छ पनि। मेरो अनुरोध छ तपाईँको मिडिया मार्फत राष्ट्रिय लेभलमा, नेसनल लेभलमा पोलिटिक्स गर्ने, ह्यान्डलिङ गर्ने नेताहरूलाई मेरो अनुरोध छ, तपाईँहरू सुध्रिनुहोस्, हजार बार सुध्रिनुहोस्। सबै पार्टीका नेताहरू, मेरो पार्टीको मात्रै होइन, सबै पार्टीका नेताहरू सुध्रिनुपर्छ, सुध्रिनुहोस्, जनताको काखपल्टामा आउनुपर्छ। चुनाव आइरहेको छ, यही स्थानीय चुनावको बिचमा जनताले जसलाई दिन्छ, तर यही मिडियामा म भन्छु, स्थानीय निकायको चुनाव पार्टीको नेता र पैसा हेरेर भोट हाल्दैन। स्थानीय निकायको चुनावमा अंश र वंशको कुरा छ, मलामी जानेदेखि जनता जानेसम्मको सवाल जोडिएको हुन्छ जनता। त्यसैले मलामी जाने, जनता जाने, अंश र वंशको काम गर्ने, वास्तविक गाउँको दौरा सुरुवाल भोट पैसाकै पैसा नभए तर कामै गर्ने मान्छे लाग्यो भने त्यो गाउँले चुनाव जित्छ, त्यो भोट जित्छ। तपाईँलाई म अझ जोड्छु, नेताहरू अहिले गाउँमा इस्टाब्लिस भएको छैन। गाउँमा, चोकमा, टोलमा त्यो मान्छे मात्रै नेता हो। आफ्नो गाउँमा, टोलमा, पार्टी पौवामा, खानेपानी समिति बनाउँदा, गाउँमा कुनै एउटा कचहरी बस्दा, गाउँमा भेला गर्दा, त्यो भेलामा त्यहाँको भेलाको मान्छेले फलानु मान्छे नै आएर बोलिदिनु पर्छ, त्यसले बोलेन भने लागु हुँदैन, त्यो हुँदैन, राम्रो हुँदैन भनेर जब सम्झन्छ नि, म यसो हेर्छु हाम्रा मन्त्री भएकाहरूलाई पनि सम्झिँदैन गाउँमा, तर कसलाई सम्झिन्छन्? बरु सामान्य गाउँका ठाडो चाहको ठाडो कछाड लाएर खन्ने ती माइला दाइलाई, ती आराममा बस्ने साइला बालाई, त्यो कहाँको कामी साइलो, त्यसले आएर यहाँ चाहिँ नबोलिकन हुँदैन। जब गाउँले भन्छन् ती नेता हुन्, ती कामी साइला बा नेता हो, ती नेता हो वास्तविक।
वास्तविक नेता भनेको तिनीहरू।
कोट पाट लाएर मालिक बनेर साइरन लाएर हिन्दीमा नेता होइन। नेता हुने मान्छेले साइरन छोडेर जनता बिचमा आउने हिक्मत गर्नुपर्छ क्या।
तर नेताहरू म असुरक्षित छु भनेर झन् सुरक्षा बढाउँदै हिँड्दै गर्छन्।
म च्यालेन्ज गर्छु।
त्यसपछि त यो त परिकल्पना मात्रै भयो।
अनि असुरक्षित तपाईँलाई म भने सुलेमानी सुरक्षित थिएन, सेनाको जर्नेल मार्दैन ड्रोन आक्रमणमा। प्रचण्ड चाह्यो भने ड्रोन आक्रमण मार्न सक्दैन, केपीले चाहे मार्न सक्दैन, शेरचनले मार्न सक्दैन,
जति सुरक्षा व्यवस्था गरे पनि
त्यो सुरक्षा व्यवस्था पनि मार्न सक्छ नि। तर राज्य नमसँग सुरक्षा लिनुपर्छ पदमा त, त्यो सामान्य कुरा हो। तर ओभर स्टाइल, ओभर
स्टारडम देखाउनु भएन।
मैले भनिरहने हाउभाउ देखाउनु हुँदैन क्या। मैले भने कानुन देखाएर के अर्थ? र तपाईँलाई म भन्नु, मैले यहाँ तपाईँलाई सुटेर पुटेर भनेर ठुल्ठुलो गफ दिएर के अर्थ? म त मेरो गाउँमा मेरो बाला वैद्य माइला भन्छ, दुध बोक्ने छोरा। म वैद्य माइला छोरो कृष्ण हो क्या, कृष्ण बहादुर हो। विवेक त म पछि भए, विवेक चाहिँ मेरो रगत पसिनाले गर्दा भएको। मलाई गाउँमा त्यही भन्छ, मेरो छिमेकीले, मेरो चाहिँ सहयात्रीले, मेरो सहेलीले ए बाबु फलानु भन्छ। मेरो गाउँमा मेरो पूर्व गाविसमा, अहिले गाउँपालिका भयो, मेरो गाविसमा चाहिँ म विवेक थपलिया भन्दिनँ, म वैद्य माइला छोरो क्या, वैद्य माइला छोरो भन्छु। म अझै भन्छु घमण्ड, म वैद्य माइलाको छोरै हो। म तपाईँ मिडिया मार्फत भन्छु, म वैद्य माइलाको दुध बग्नीको छोरा हुँ। म त्यसैमा गर्व छ क्या। जब आफू आएको बाटो बिर्स्यो भने त्यसले आमा बिर्सन्छ, याद राख्नु भएको छ?
हो,
हुन त श्रीमती पनि आमा सर हो, आमै हो, तर आमा र श्रीमती कति फरक छ याद राख्नुहोस्। त्यसैले आफू जन्मेको आफू आएको बाटो बिर्सने आमा बिर्सनु बराबर हो। आमा बिर्सने भनेको त्यो पतित हो, त्यो घृणित हो, त्यो दुराचार्य हो। त्यसैले म गर्वका साथ भन्छु, म वैद्य महिलाको छोरा हुँ,
तपाईँ एउटा सामान्य किसानको छोरा हो,
म सामान्य किसान, म मजदुरको छोरा हो। म 27 वर्ष पार्टीमा लागेँ, मेरो पैतृक सम्पत्तिभन्दा एक टुक्रा मैले जोडेको छैन।
के गर्नुहुन्छ? जीविकोपार्जन त गर्नु पऱ्यो नि त,
म गर्छु नि, म बारीमा सामान्य काम गर्छु होइन, खेतीपाती गर्छु। प्रायः त अहिले त कमै गरेर मेरो बच्चा काट्नुपर्छ। त्यसपछि म बैङ्कमा चाहिँ लोन लिएर म सामान्य त्यहाँ एउटा नेटको बिजनेस गर्छु होइन। म आफै अफिसमा खटिन्छु, म आफै त्यो बाक्सा बोकेर घर घरमा जान्छु, भात खान्छु, त्यसमा गर्व छ। मलाई भ्रष्टाचारको करोड पैसाको आवश्यक छैन। म कहिले फेरि भएन, म तपाईँको चाहिँ ठेक्कापट्टा ठेकेदार गर्छ, यसो गरेर म साइड हेरिदिन्छु दुई चारवटा काममा काम गरेर खान केही हुँदैन।
दुई चार पैसा त्यहाँ आउनुहोस् त।
म तपाईँलाई अझ भनौँ, मैले 70 र 74सम्म त म 4 वर्ष त मैले कुखुरा पालेँ, आफै हेरेँ, आफै दाना पानी गरेँ, केही छैन, सामान्य कुरा हो।
भोलि अध्यक्ष भए पनि गर्ने त्यही हो।
म भोलि अध्यक्ष भयो भने त झन् मेरो बारेमा म दिनको 1 घन्टा म आफै खेती गर्छु। अध्यक्ष मात्र होइन, तपाईँलाई म भन्छु, म देशको मन्त्री नै भयो भने पनि, म भनेको छु नि, मेरो स्ट्राटेजी, हावभाव र मेरो स्तर परिवर्तन भयो भने विवेकजी परिवर्तन भयो भने सोध्नु होला, सोध्नु होला।
हामी पनि त्यही चाहन्छौँ, तपाईँको निष्ठा सधैँ रहिरहोस्।
तर म तपाईँलाई भन्छु, मेरो बच्चा पढ्न ट्यालेन्ट छ, ट्यालेन्ट पढाइ छ। एउटा बच्चा त्यो सरकारी स्कुलमा पनि त्यो तपाईँको उसमै पढ्छ, स्कुलमै पढ्छ होइन, ट्यालेन्ट छ बच्चा पढ्न, तर ती मेरो बच्चाले पनि कमाइ गर्छ नि भोलि पर्सि। म आम्दानी स्रोत देखाउन सक्छु क्या, मेरो जति पछि जोड्यो सबै जोड्यो भने पनि म आम्दानी स्रोत देखाउन सक्छु, अरू जस्तो म नालायक होइन, हुन सक्दिनँ।
धेरैजसो धादिङका नेताहरू त क्रसर खोलेर ओरेर यस्तै पनि यसो आफ्नो नाम नदिकन भित्रभित्रै क्रसर स्रसर खोल्ने भन्ने अलिअलि व्यापार गर्ने
म त्यतापट्टि लाग्दिनँ,
गर्नुहुन्न।
उहाँहरूको नाम पनि लिन्न होइन, म उहाँहरूकोपट्टि पनि लाग्दिनँ।
ढाँट्छन् नि त अरूले पनि।
मलाई त्यो गर्नुपर्छ भने मलाई पछि त्यो जरुरत पनि छैन। मैले भने नि, म ढुङ्गा माटो खान्न, म सुन खान्न। सायद मलाई लाग्छ, मलाई के लाग्छ भने अरबौँ हुनले पनि भातै खान्छ र म पनि भात खान्छु।
ढुङ्गा माटो बेच्ने कुरा हो, खाने होइन, लगानी नगर्ने भित्रभित्र।
म भात तपाईँलाई भनौँ, म सबर पाएसम्म ढेँडो खान्छु एक झाक, ढेँडोमा कोही स्वादिष्ट छ होइन, म भातै खान्छु। म भात खाएर हिँडेको विवेक थप्पलले त्यही तपाईँ भन्छ, म सामान्य एउटा सामान्य मोटरसाइकल चढ्छु, हेर्नुहोस् है, त्यो भन्ने अझ भन्ने त्यो सामान्य मोटरसाइकल पनि मेरो साइलो अङ्कलले किनिदिएको, साइलो अङ्कलकै नाममा छ अहिलेसम्म पनि त्यो मैले चढ्ने मोटरसाइकल होइन, तेल चाहिँ मैले हाल्छु। र म सामान्य मोटरसाइकल चढेर हिँड्ने म सबैजना मलाई विवेक सरै भन्छ। फर्चुनरमा चढेर हिँड्ने ती ठुल्ठुला नेताहरूलाई त्यहाँ बरु उनीहरूलाई चिन्दैन तर मलाई चिन्छन् भने चाहिँ मलाई किन चाहियो?
ठेकेदारहरू आउन्नन् अफर गर्न, विवेकजी यसो राजनीतिक रूपमा चाहिँ तपाईँले हेरिदिनु पर्यो, व्यवहारगत रूपमा चाहिँ हामी हेर्छौँ
म उहाँहरूलाई भ्यालु दिन्न। होइन आउनुहुन्छ भ्यालु दिन्न। अहिले पनि तपाईँलाई भनौँ, अहिले पनि ल ठिकै साथी मिलौँ भन्यो भने केही अफर होला, तर मलाई चाहिँदैन। मैले भने नि, म मर्दा तपाईँले अझ भने मेरो गाउँमा दुईवटा थियो, एउटा तोयराज भन्ने सबभन्दा ठुलो धनी, त्यो बेला पनि सुनको फाली भएको घर है, उहाँको बा मर्दा नि दाउराले पोले। मेरो गाउँमा चाउरे चेपाङ भन्ने एउटा बा हुनुहुन्थ्यो, मैले त देखिनँ उहाँको, मैले तर मेरो बाले भनेको त्यही आदर्शले म आज यहाँ छु र उहाँ मर्दा पनि त्यही दाउराले मऱ्यो। म अहिले यसो हेर्छु त्यही घाटमा म सबैको मलाई भन्ने त सबै मलाई जान्छु, गाउँबाट सामान्य ल्याउँछ, एउटा सामान्य गरिब दलितको आमा बा मर्छ, म जान्छु दाउरा खोज्छु त्यहाँ लान्छु, उहाँलाई पनि त्यही दाउराले पोल्छ। त्यही मेरो गाउँमा करोडौँपतिका बाउ मर्छ, एउटा फरक के छ भने अलिकति मलामी चाहिँ फरक रहेछ। करोडौँको मर्दाको मलामी 200-400 हुने रहेछ, त्यही गरिबको मर्दा मलामी चाहिँ 20-50 हुने रहेछ। त्यो 20-50 म 5 जनाभित्र पनि कोही कोही बेला म पर्छु। त्यसैले त्यही विवेक थप्पलले हो नि मलामी जाने, करोडपति मरेको मान्छेको त्यही मलामी नै रहेछ, अर्को त्यसलाई त जन्ती भन्दै रहेनछ। त्यही सामान्य गाउँको बिहान बेलुका खान नपाउने सामान्य गाह्रो छाटान्ती ती चाहिँ चेपाङको बा आमा मर्दा पनि त्यही मलामी नै भन्ने रहेछ, फेरि पोल्ने त्यही दाउरे रहेछ। हेर्नुहोस् अब दाउरा पनि त्यही रहेछ,
भनेपछि कमिसन नखाने।
त्यही घाट रहेछ, चाहिँदैन।
छोराले गाली गर्छ पछि, बाले जिन्दगी राजनीति गरेर बिताइदिए, अहिले मलाई केही पनि नजोडिदिएर भनेर।
मैले बाला कहिले गाली गरिनँ, मैले बाला कहिले गाली गरिनँ।
तपाईँले त बाले तपाईँलाई अर्कै कुरा सिकाउनु भयो नि।
मैले भने नि मैले बालाई कहिले गाली गरिनँ।
11 वर्षको छोरोलाई ल 11 वर्षको छोरोलाई ल हिँड बाबु क्रान्ति गर्ने मसित तिमीले बाउ छोरा मिलेर भनेर लिएर हिँड्नुभयो।
मैले भने नि तपाईँलाई, मैले तपाईँलाई भने नि, मैले मेरो बालाई कहिले गाली गरिनँ, त्यसैले गर्दा मलाई पनि मेरो बच्चाले कहिले गाली गर्दैन। मेरो बच्चाले अहिलेदेखि नै भन्छ। मैले त्यो चेतना चाहिँ र त्यो संस्कृति मैले बच्चालाई सिकाएको छु, एकदम दिएको छु।
जुन संस्कार दिनुपर्ने त्यो दिनुभएको छ। विवेकजी,
म यो समाजको चाहिँ एकदम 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 असल नागरिक, पढे लेखे असल नागरिक बन्न बच्चालाई सिकाउँछु, अभिप्रेरित गर्छु।
असल बुवा समेत बनेर विवेकजी हामीलाई समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धन्यवाद। तपाईँहरूले पनि मेरो कुण्ठा विचार, मेरो विमर्श तपाईँहरूले राख्ने वातावरण जो बनाइदिनु भयो र मेरो विचारहरू तल तल जनता कहाँसम्म होइन, तल अझ यो देशका शासकसम्म, यो देशका सामान्य किसानसँग, मजदुरसँग पुर्याउने वातावरण बनाइदिनु भयो। यो वातावरणको लागि तपाईँहरूलाई मेरो हृदयदेखि नै विशेष एकदम धेरै धेरै धन्यवाद र तपाईँहरूप्रति म आभार पनि प्रकट गर्न चाहन्छु।